स्वागत छ श्रोतामित्र हाम्रो यस कार्यक्रम शुभ सन्देशमा। शुभ सन्देश कार्यक्रम तपाईले रेडियो पर्यावरण 104.2 मेगाहर्जमा सुनेर बस्नु भइरहेको छ र तपाईहरुको माझमा शुभ सन्देश कार्यक्रम सुरु भइसकेको छ र साथै यो क्रिसमसको समय पनि छ र क्रिसमस लगभग सुरु भइसकेको छ। 1 दिसम्बरबाट नै सारा संसारमा मानिसहरूले क्रिसमस मनाउने गर्दछन् र यो लगभग 30 दिसम्बरसम्म नै चल्दछ, एक महिना नै। र धेरै ठाउँहरूमा, सपिङ मलहरूमा, बजारहरूमा, स्कुल कलेजहरूमा र धेरै ठाउँहरूमा क्रिसमस ट्री सजाउने, सेन्टा क्लासले गिफ्टहरू दिने, क्रिसमस क्यारलहरू, विभिन्न कुराहरू आज हाम्रो यस संसारभरि नै भइरहेको छ। तर असल क्रिसमस के हो त? क्रिसमस के को लागि हामीले आजभोलि सेलिब्रेट गरिरहेको छौँ? के क्रिसमस पनि आज एउटा फेस्टिभल जस्तो भइसकेको छ? के मानिसहरू फेस्टिभल जस्तो मनाउँछ त्यस्तै फेस्टिभल जस्तै मनाइरहेको छ कि क्रिसमसमा आज हामीले के अलग गरिरहेको छौँ? यो पालि पनि क्रिसमस छ, क्रिसमस आइरहेको छ। 25 दिसम्बर अर्थात् नेपाली पुस 10 गते क्रिसमसको दिन छ। यो दिनमा हामी सबैजना जतिजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छौँ, जतिजनालाई क्रिस्चियन भनिन्छ, इसाई भनिन्छ, सबैजना त्यति बेला चर्चमा जान्छ, आराधना गरिन्छ, प्रार्थना हुन्छ, धेरै राम्रो कुराहरू त्यहाँ हुँदछ। जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भयो भन्ने अनुमान लगाएको छ, तर सटिक डेट चाहिँ छैन। तर हामी हाम्रो यो कार्यक्रमको मार्फत यही भन्न चाहन्छौँ कि यसपालिको क्रिसमसमा चाहिँ एउटा नयाँ काम गर्नुहोस्। अर्थात् हाम्रो सहरमा, हाम्रो गाउँमा, हाम्रो समाजमा यस्ता थुप्रै व्यक्तिहरू छन् जो असहाय छ, दुःखमा छ, गरिबीमा छ, भोकाएका छन्, प्यासमा छन् या धेरै समस्याले ग्रसित छन्। त्यस्ता व्यक्तिहरूको माझमा गएर तपाईँले केही सहयोग गर्नुहोस् र यसपालिको क्रिसमसमा तपाईँले आफ्नो हातलाई खोल्नुहोस् र प्रभुको प्रेमलाई देखाउनुहोस्। मुखले बोलेर मात्र होइन, तर गरेर देखाउनुहोस्। यसपालि हामी पनि गरिरहेको छौँ। यस्ता व्यक्तिहरूको माझमा गएर उनीहरूलाई के कुराहरू दिने, न्यानो लुगा होस्, स्वेटर होस्, ज्याकेट होस् या खाना होस्, त्यस्तो कुराहरू दिएर हामी क्रिसमस मनाइरहेको छौँ। र यसपालि तपाईँहरू पनि एउटा नयाँ काम गर्नुहोस्, समुदायमा गएर त्यस्ता व्यक्तिहरूको माझमा जानुहोस् जो समाजबाट अलग छन्, जसलाई समाजले अलग राखिदिएका छन्, जसलाई धेरै कुराको खाँचो छ, जो जाडोमा बाहिर सुतिरहेका छन्। यस्ता व्यक्तिहरूको लागि यसपालिको क्रिसमसमा आफ्नो हातहरूलाई खोल्नुहोस् र सहयोग गर्नुहोस्। किनभने प्रभुले भन्नुभएको छ, दुःखमा परेको गरिब असहाय व्यक्तिहरूलाई सहायता गर्नु हामीले पर्दछ। उहाँको वचनमा नै छ, हामी पाउँदछौँ जुन कुरा येशू ख्रीष्टले गर्नुभयो। र येशू ख्रीष्टको जन्मदिन मनाउँदै हुनुहुन्छ भने उहाँको जन्मदिनलाई याद गरेर दुःखमा परेको, असहायमा परेको व्यक्तिहरूको लागि सहायता गर्नुहोस् र त्यही नै एउटा असल क्रिसमस हुन्छ। याद राख्नुहोस्, क्रिसमस आउँदा रमाउने र गुड फ्राइडे आउँदा रुने जीवन चाहिँ नहोस्। किनभने प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा सबै कुरा पुरा गर्नु भइसकेको छ। अबको समय हो सुसमाचार, सेवा, प्रेम, एकअर्कालाई वास्ता, सहयोग र प्रभुमा जिउने जीवन। सबैजनालाई जय मसीह।